पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खलामा हामी शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलाहरू प्रसारण गरिरहेका छौँ। समय सान्दर्भिक रूपमा यी र यस्ता विषयहरूसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको छलफल हामीले विगतका श्रृङ्खलाहरूमा पनि जोडिरहेका छौँ र आज पनि यसैसँग सम्बन्धित भएर विशेषतः भक्तपुर नगर क्षेत्रको स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयवस्तु हामी आज जोड्ने प्रयास गर्दैछौँ। 5 दशकको इतिहास भक्तपुर नगर क्षेत्रमा जनताको स्वास्थ्य क्षेत्र सुधारका लागि भक्तपुर नगरपालिकाले गर्दै आएको अभ्याससँग जोडेर आज हामी केही कुराकानी गर्दैछौँ। जनस्वास्थ्य केन्द्रको रूपमा स्थापित यो केन्द्र अहिले ख्वप अस्पतालको रूपमा अगाडि बढिरहेको यहाँहरूमाझ विदितै छ र पछिल्लो समयमा ख्वप अस्पतालले सञ्चालन गरिरहेका विभिन्न सेवा केन्द्रहरूको सम्बन्धमा पनि आज हामी कुराकानी गर्दैछौँ। सँगसँगै अस्पतालले दिइरहेका विभिन्न सेवा सुविधाको प्रभावकारिताका विषयमा र जनताको प्रतिक्रिया र पछिल्लो समयमा थपिएका केही सेवा विस्तारका विषयमा पनि कुराकानी गर्दैछौँ। यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेशप्रताप मल्ल। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
योभन्दा अगाडिको बसाइमा पनि तपाईँसँग कुराकानी जोड्दै गर्दा विशेष गरी नेपाल सरकारले सुरु गरेको नवजात शिशु कार्यक्रमको बारेमा अलिक बृहत रूपमा हामीले छलफल गरेका थियौँ र त्यसबाट नगर क्षेत्र र सँगसँगै भक्तपुर जिल्लाका आम रूपमा सेवाग्राहीहरूले कस्तो किसिमको सुविधा पाउँदैछन् भन्ने विषयमा पनि केही कुराकानी गऱ्यौँ र त्यस पछाडिका बसाइहरूमा अन्य धेरै परिवर्तन पनि आएको कुरा हामीले सुन्न पायौँ र अहिले पछिल्लो समयमा ख्वप अस्पतालको तर्फबाट जुन किसिमका हामीले सेवा सुविधाहरू दिइरहेका छौँ त्यसको प्रभावकारिताको विषयमा जनताको प्रतिक्रिया या भनौँ हामीले कतिको प्रभावकारी रूपमा दिन सक्यौँ जस्तो लाग्छ, अलिकति यहाँबाट सुरु गरौँ भने।
सबभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु, बेला बेलामा हामीलाई यहाँ आउने मौका दिएर हाम्रो अस्पतालको बारेमा बोल्ने मौका पाइरहेकोमा। अब ख्वप अस्पतालको प्रभावकारिता सेवाहरूको भनेको चाहिँ हामीले अब यसलाई चाहिँ एउटा तथ्याङ्कको आधारमा पनि हेर्न सकिन्छ। हाम्रो हरेक वर्ष 2003 वर्षको हेर्दाखेरि 2078 79 79 80 80 81 र हालसालैको 81 82 हेर्दा बिरामीको अथवा सेवाग्राहीको सङ्ख्या चाहिँ हरेक वर्ष 25% वृद्धि भइरहेको। त्यसको मतलब बिरामी बढेको भन्दाखेरि पनि धेरै ठाउँबाट चाहिँ सेवाहरू बढेको र हामीले दिएको सेवाहरू पनि ग्रहण गर्ने अथवा सेवाग्राहीहरू चाहिँ विभिन्न ठाउँबाट आउने भएकोले गर्दा पनि एक हिसाबले जस्तै हामीले गत साल 2,88,946 जनाको हामीले उपचार गऱ्यौँ वर्षभरिमा।
सेवा
त्यसको अर्थ हाम्रो सेवा चाहिँ सबैको पहुँचमा पुगेको र सेवा लिनलाई धेरै ठाउँबाट आउने भन्ने त्यो तथ्याङ्कले देखिन्छ र हामी त्यसमा प्रभावकारी नै रहेको विश्वास गर्नु पर्ला त्यसलाई र हाम्रो सेवाबाट सन्तुष्टि पनि पाइरहेको जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि जनताको सन्तुष्टिकै आधारमा अझ धेरै जनताहरू ख्वप अस्पतालमा आउनुभएको कुरालाई नकार्न सकिँदैन भन्ने कुरो यो प्रतिशत बढेको हिसाबले पनि सकारात्मक रूपमै लिन सकिन्छ।
त्यो पनि भयो र हामीले बेला बेलामा र हरेक समयमा हरेक विषयको विषयगत अनुसारको चाहिँ विशेषज्ञहरू थप गर्दै लैजानु परेको र चिकित्सकदेखि कर्मचारीहरू थप गर्दै लगेको हिसाबले पनि हाम्रो काम चाहिँ बढेको र हाम्रो अझै कार्यक्षेत्र चाहिँ अझै विस्तारित भएको चाहिँ बुझ्दाखेरि त्यो प्रभावकारी नै हुनु पर्ला।
अलिकति यसमा मैले अब सेवा सुविधाको हिसाबले हामीले दिइरहेको विशेषतः यो ओपिडी सेवा, यो सेवा त भइरहेकै भयो। यसमा अब सेवा बढिसके पछाडि हाम्रा सुविधाहरू विस्तार भइसके पछाडि अलिकति तपाईँले भनेपछि विशेषज्ञ सेवाहरू बढिसके पछाडि आम रूपमा सेवाग्राही बढ्ने नै भए। र अलिकति मैले यो भर्ना गर्ने या विशेष हामीले अपरेसनका कुरा, त्यसपछि त्यहीँ भर्ना गर्नुपर्ने, त्यहीँ राख्नुपर्ने अनि आकस्मिक इमर्जेन्सीको कुरा, यो बिरामी त्यहीँ बसेर अलि लामो समयसम्म बस्नुपर्ने सेवा सुविधाको विषयमा चाहिँ अलिकति मैले विस्तारित रूपमा प्रश्न हुन चाहेको।
आजभन्दा 4 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो खालि ओपिडी सर्भिसहरू मात्र थिए।
हो।
हामीले अन्तरङ्ग सेवा सुरु गरेको नै लगभग 78 सालबाट फागुन महिनादेखि हो होइन। त्यस बेलादेखि हामीले चाहिँ विशेष त मेडिसिन, अर्थोपेडिक्सहरू चाहिँ भर्ना गर्थ्यौँ भने अहिले लगभग सबै विशेषज्ञको अथवा सबै डिपार्टमेन्ट विभागको चाहिँ भर्ना हुन्छ। अझै त्यसमा पनि अझै मेडिसिन, त्यसपछि हाड जोर्नी, स्त्री तथा प्रसुति रोग, सर्जरी, जेनरल सर्जरी, नाक कान घाँटीको चाहिँ विशेष त भर्ना भएको तथ्याङ्क अनुसार देखिन्छ। अब हामीले इमर्जेन्सी सेवा पनि पहिलेदेखि नै दिइरहेको हो हाम्रो होइन। पहिलादेखि नै 5 बेडेड चाहिँ 5 सयको चाहिँ इमर्जेन्सी थियो भने अहिले चाहिँ हाम्रो 100 सय भइसकेपछि त्यसको कुल 10%ले 10 सयको इमर्जेन्सी आधुनिक आइसियु इमर्जेन्सी नै छ। इमर्जेन्सीमा सेवा हाम्रो अब 24 घन्टा सेवा हो। त्यसमा लगभग हाम्रो तथ्याङ्क अनुसार घटीमा 80देखि 100सम्म चाहिँ हामीले चाहिँ सेवा दिइरहेको, 100जना बिरामीसँग सेवा दिइरहेको चाहिँ देखिन्छ भने हामीले लगभग सबै विभागहरू गरेर गत साल 2100 जना जति बिरामी चाहिँ हामीले अन्तरङ्ग सेवाहरू सबै विभाग गरेर दियौँ। त्यस्तै शल्यक्रिया पनि 2023 जना जतिको चाहिँ हामीले गत साल गऱ्यौँ। शल्यक्रियामा पनि हाम्रो मुख्यतः हाड जोर्नी, स्त्री तथा प्रसुति रोग, नाक कान घाँटी, जेनरल सर्जरी यिनीहरूको चाहिँ हाम्रो शल्यक्रियाहरू भइरहेको छौँ। जस्तै हाम्रोमा चाहिँ अब एउटा चाहिँ के भनाइ छ भने कसै कसैले चाहिँ विशेषज्ञ सेवा चाहिँ 24 घन्टा अभाइलेबल छैन है भन्ने पनि सोध्छन् कि, तर त्यस्तो होइन। हाम्रो विशेषज्ञ सेवा चाहिँ हरेक अहिलेको हाम्रो सङ्ख्या हेर्दाखेरि हरेक विभागमा चाहिँ कमसेकम 3 जना चाहिँ विशेषज्ञ हरेक विभागमा चाहिँ हाम्रो अहिले हुनुहुन्छ।
हुन्छ।
उहाँहरू round the clock on the call चाहिँ बस्नुहुन्छ, आफ्नो ओपिडी सेवा पनि दिनुहुन्छ, शल्यक्रिया सेवाहरू दिनेले शल्यक्रिया दिने भयो, जस्तै शल्यक्रिया नभएकोहरू पनि उहाँहरू अन कल जहिले पनि हुनुहुन्छ र पालै पालो गरेर हामीले बिरामीलाई 24 घन्टा कभर गर्छौँ र आवश्यक परेको खण्डमा अत्यावश्यक र इमर्जेन्सी शल्यक्रियाहरू सधैँ नै भइरहेको छ, नियमित शल्यक्रियाको बाहेक पनि।
भनेपछि जस अहिले पछिल्लो समयमा दिइरहेको सेवा सुविधा तपाईँले भने जस्तै विशेषज्ञ सेवालाई पनि आवश्यकता अनुसार कुनै पनि बेला चाहिँ हामीले दिइरहेको अवस्था छ।
हजुर
त्यो रेगुलर समय बाहेक अरू समय पनि हामीले उपलब्ध छ भन्ने कुरा भयो।
हजुर।
अब यसमा अलिकति जनताको प्रतिक्रियाकै विषय हुन त तपाईँले पटक पटक उठाउनु भएको छ। अहिले ख्वप अस्पताललाई एउटा जनताको अस्पतालको रूपमा नै अगाडि बढाउने अभ्यास हामी गरिरहेका छौँ। आम रूपमा भक्तपुर नगरपालिका एउटा जिम्मेवार स्थानीय पालिकाको हिसाबले र त्यही हिसाबमा ख्वप अस्पताल पनि विशेषतः भक्तपुरका जनताहरूप्रति बढी जिम्मेवार, सँगसँगै हाम्रो रूपमा नेपाली जनताहरूले सहज रूपमा सबै किसिमका स्वास्थ्य सुविधा भक्तपुरमै उपलब्ध गराउने एउटा यो उद्देश्य पनि अभियान पनि अगाडि बढिरहेको सन्दर्भ जोड्दै गर्दाखेरि जनताले गरिरहेका गुनासो, अझ भनौँ अब सकारात्मक या आलोचनात्मक सुझावहरूको एउटा सुनवाई चाहिँ हामीले कतिको गरिरहेका छौँ?
तपाईँले भन्नुभएको जस्तै हामीले चाहिँ त्यो एउटा हाम्रो ख्वप अस्पताललाई चाहिँ जनताकै स्वामित्व भएको अस्पताल भक्तपुर नगरपालिकाले सञ्चालन गरे पनि यसमा दुई मत कसैको पनि छैन कि यो चाहिँ जनताकै स्वामित्व रहेको अस्पताल र जनताले नै बनाएको अस्पताल हो भनेर हामीले यसलाई भन्छौँ। र यसको औपचारिक कुरा ठाउँहरूमा पनि हामीले यसलाई जनताको अस्पताल नै भन्न रुचाउँछौँ, ख्वप अस्पताल जनताको अस्पताल। अब भनिन्छ नि, Rome was not build in a day. हामीले हाम्रो अस्पताललाई चाहिँ राम्रो बनाउने अथवा अस्पतालको सुविधाहरू चाहिँ बढाउँदै जाने हाम्रो योजना त छँदैछ, तर त्यसले चाहिँ जनतामा चाहिँ कतिको प्रभाव पारेको छ त्यो पनि हामीले अध्ययन गर्दै त्यो अनुसारको सेवा सुविधाहरू बढाउँदै प्रायोरिटी प्राथमिकता बेसिसमा काम गर्दै जान्छौँ। अब विगतका दिनहरू सोच्ने हो भने हाम्रो जस्तै हाम्रो भक्तपुर नगरकै भनौँ न, ठाउँ सानो तर जनघनत्व एकदम बढी भएकोले गर्दाखेरि यहाँ भएका सरकारी अथवा अरू अस्पतालहरूले त्यति सबैलाई पुग्ने गरी सेवा दिइसकेको थिएनौँ। र यो स्वास्थ्य भन्ने चाहिँ कस्तो भने एउटा उपचार अथवा ट्रिटमेन्ट भन्दा पनि एउटा अवेरनेस होइन, त्यसलाई मान्छेहरूले सबै त्यसको बारे बुझ्नुपर्ने र त्यो सेवा लिनलाई पुगिसकेपछि सेवा पाउने सुनिश्चितता पनि गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ जनताहरूलाई चाहिँ के आवश्यकता छ त, त्यो पनि बुझ्नुपर्ने हुँदछ। र त्यही अनुरूप हामीले त्यही पहिले अघिदेखि अघि मैले पनि भने जस्तै गरी जनताको अस्पताल भनेर नामाकरण गरिसकेपछि जनतालाई आवश्यक सुविधा दिनलाई त हामी जहिले पनि तत्परै हुनुपर्ने हो र त्यही अनुसार नै काम गर्दै गएको र हामीले जुन आवश्यकता छ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिएर काम गर्दै नै आएका छौँ र त्यही भएर नै होला अहिले जनताहरूको विश्वास र हामीप्रतिको आस्था र हामीप्रतिको माया चाहिँ बढ्दै पनि गएको छ। अब त्यो मैले भने जस्तै त्यो Rome was not built in a day भने जस्तै कहिलेकाहीँ चाहिँ कुनै समय कुनै चिज बनाउनलाई अथवा त्यसलाई अझै माथि लैजानलाई समय त लाग्छ, त्यो क्रममा कुनै अलिअलि मिसअन्डरस्ट्यान्डिङ्सहरू त भइहाल्छ, तर त्यसलाई पनि सकारात्मक तरिकाले चाहिँ हामी अगाडि जान्छौँ।
अब यो कुराकानी जोड्दै गर्दा अगाडिका सेवाहरूमा अहिले पछिल्लो समयमा हामीले अब अलि समाचार त्यो केही समय अगाडि अब सिटी स्क्यानको कुरा आएको थियो र अहिले सिटी स्क्यान आइसकेको कुरा पनि जोड्दैछौँ हामी। र अब यो सिटी स्क्यान सेवा, त्यस पछाडि अन्य सेवा के थप पछिल्लो समयको थप सेवाको बारेमा अलिकति बताइदिनुहोस् न, के छ?
त्यो हाम्रो एनुअली हरेक वर्ष चाहिँ केही न केही चाहिँ हामीले थप्ने अथवा सुविधालाई चाहिँ अझै विस्तार गर्ने हाम्रो योजना नै रहन्छ। कहिले पनि हामी स्ट्याटिक भएर एक ठाउँमा ल पुग्यो भनेर बस्ने हाम्रो चाहिँ योजना पनि छैन र हाम्रो त्यो काम गर्ने तरिका पनि होइन। अब विगत लामो समयदेखि हाम्रो एउटा एकदमै ठुलो हाम्रो सपना भनेको एउटा भक्तपुर नगरपालिकाले चलाएको अस्पतालमा सिटी स्क्यान होस् भनेर चाहिँ चाहना राख्दै थियौँ। यो समयक्रमसँगै अरू अस्पतालहरूमा पनि आए, जस्तै हाम्रो भक्तपुर अस्पतालमा पनि आइसकेको छ। तर अझै पनि जुन हिसाबले यहाँका बिरामीहरूलाई चाहिँ त्यो अपुग नै छ अझै पनि होइन, हाम्रो यो पपुलेसन नै धेरै छ र यहाँको बिरामीहरूलाई अझै त्यो सेवा अपुग भएकोले हामीले सिटी स्क्यान जसरी पनि यो वर्ष राख्ने भन्ने हाम्रो योजना पनि लगभग सफल भइसकेको छ। सिटी स्क्यान हाम्रोमा चाहिँ आइसकेको छ प्राङ्गणमा भने त्यसलाई इन्स्टल गरेर अब हामीले सञ्चालनमा ल्याउनलाई करिब 20-25 दिन एक महिना भनौँ न त्यो समय लाग्छ र त्यसपछि त्यो चाहिँ कुनै पनि रुकावट बिना चल्ने चाहिँ हाम्रो सञ्चालनमा आउने चाहिँ हाम्रो योजना छ। सायद पुस महिनादेखि हामी सुरु गर्छौँ कि सबै चिज भयो भने। अनि त्यस्तै गरेर हामीले अझै यही वर्ष असारदेखि चाहिँ हामीले यो तपाईँले भने जस्तै पहिला कुरा गरेको हामीले सुरक्षित मातृत्व अथवा नवजात शिशु कार्यक्रम पनि लागू गऱ्यौँ। त्योभन्दा अगाडि हामीले 2080 साल जेठ 4 गतेदेखि प्रसुति सेवा सुरु गरेका थियौँ। त्यो क्रममा हामीले सुत्केरी सेवा दिने क्रममा चाहिँ हामीले कुनै तर्फबाट पनि रिइम्बर्समेन्ट अथवा त्यसको लागि चाहिँ हामीलाई पैसा कतैबाटै आएको थिएन र हामीले बिरामीहरूलाई पनि एक हिसाबले बिमा अथवा निःशुल्क नै गरेका थियौँ। तर हामीले यो गत असारदेखि चाहिँ हामीले यो कार्यक्रम लागू गरेर पूर्ण रूपले चाहिँ बिरामी के अरे आमाहरूलाई निःशुल्क चाहिँ मातृत्व अथवा प्रसुति सेवा दिने र थप यातायात खर्च भनेर 2000 रुपियाँ दिँदै आएका छौँ। अब लगभग भर्खरै हामीले केही दिन अगाडि मात्र हजारजनाको चाहिँ सुरक्षित मातृत्व सुत्केरी गराएको पनि एउटा सानो दिवस मनायौँ। त्यस्तै गरी यो सुरक्षित मातृत्व हामीले गरेको पनि लगभग 170 जना आमाहरूलाई चाहिँ हामीले सेवा दिइसकेका छौँ र आमाहरूको सङ्ख्या पनि बढ्दैछ। त्यस्तै अरू नयाँ गरेको भनेको यही वर्ष हामीले हाडजोर्नी विभागबाट नै हामीले चाहिँ घुँडाको खिएको हाम्रो घुँडा बिग्रेकोहरूको चाहिँ जोर्नी प्रत्यारोपण सेवा पनि सुरु गरिसकेका छौँ र यही महिना सुरु गरेर कार्तिक महिनामा सुरु गरेर हामीले 3 जनाको पनि सफल शल्यक्रिया गरिसकेका छौँ र अझै यसलाई नियमित र अझै पनि व्यवस्थित गर्ने भनेर हामीले लागि परेका छौँ र हाललाई चाहिँ हामीले हप्तामा 2टासम्म गर्ने भनेर चाहिँ अगाडि बढेका छौँ, किनभने यसमा चाहिँ धेरै समय पनि लाग्ने र एकदमै अब हाडजोर्नीको विभागको शल्यक्रियामाथि मध्ये पनि सबभन्दा माथिको शल्यक्रिया मान्ने गर्छौँ हामीले जोर्नी प्रत्यारोपण। अब यसको मुख्य चाहिँ के हो भने जोर्नी प्रत्यारोपण आफैमा पनि एउटा खर्चिलो उपचार हो। अब हाम्रो अझै पनि त्यसमा प्रयोग हुने इम्प्लान्ट्सहरू प्रोस्थेसिस भन्छौँ हामीले, त्यसमा चाहिँ त्यो बिग्रेको कुरकुरे हड्डीहरू काटेर चाहिँ नयाँ चाहिँ राख्छौँ हामीले, कोबाल्टको अथवा त्यो मेटेरियल नै एउटा साधारण भाषामा भन्दा स्टिलको इम्प्लान्ट्सहरू चाहिँ युज गर्ने हुन्छौँ। तिनीहरू चाहिँ हाम्रो बिमाले कभर नगर्ने अथवा सरकारले कभर नगर्ने भएकोले खरिद गर्नुपर्ने हुन्छ र त्यो अलिकति बाहिर विदेशबाट आउने भएकोले महँगो हुन्छ। तर शल्यक्रिया चाहिँ बिमाबाट नै कभर हुने भएकोले केही राहत मिल्ने र बिरामीहरूलाई पनि आफ्नै घरको वरिपरि अपरेसन गर्न पाउँदाखेरि निकै सहिलो हुने भएको हिसाबले यसलाई अझै पनि बढावा दिँदै हामी गर्ने जाने योजना छ। त्यस्तै हामीले ल्याबको रिपोर्टहरू लिनलाई चाहिँ मान्छेलाई धेरै कुर्नुपर्ने, लाइनमा बस्नुपर्ने र झन्झटिलो भएको भन्ने कुराहरू आइरहेकोले गर्दाखेरि हामीले ल्याबको पनि रिपोर्टहरू चाहिँ क्युआर कोडबाट चाहिँ तपाईँले मेसिनबाट आफैले पनि प्रिन्ट गर्न सक्ने चाहिँ व्यवस्थाहरू गर्नेलाई हामीले मेसिन ल्याइसकेका छौँ। त्यसमा केही सफ्टवेयरहरूको कुराहरू भएकोले त्यो पनि अस्ति कुरा गर्दा 4-5 दिनमा सल्भ हुने चाहिँ भनेको छौँ। हेरौँ, त्यो पनि पुसदेखि सुरु नै गर्ने योजना छ। त्यसले गर्दा मान्छेलाई लाइन बसिराख्नुपर्ने रिपोर्ट लिनलाई अथवा बिहानदेखि बस्नुपर्ने छैन, आफ्नो आराम अनुसार चाहिँ आएर समयबाट लिन सक्नुभयो। त्यस्तै यही महिना कार्तिक महिनादेखि हामीले फार्मेसीमा पनि त्यो धेरै लामो समयदेखि हामीलाई गुनासो आएकोले गर्दा क्युआर कोडको पनि व्यवस्था गरिसक्यौँ र आज खल्तीमा पैसा नहुँदाखेरि पनि मोबाइलबाट सजिलै तिर्न सक्ने व्यवस्था गरिसक्यौँ।
र अब हाम्रो मुख्य चाहिँ सबैको गुनासो हुने चाहिँ डिजिटल टोकन सिस्टम अथवा डिजिटल कलिङहरू, डिजिटल टिकेटिङको चाहिँ छ, त्यसलाई चाहिँ हामीले काम गर्दैछौँ र होपफुली यो वर्ष हामीले त्यसलाई समाधान गरेर त्यो डिजिटलमा हामी जानेवाला छौँ।
टिकटिङ
अलिकति त्यसमा अलिकति नमिल्ने कुरा के हो भने बिरामीको सङ्ख्या धेरै, त्यसमाथि पनि अब सबैजना शिक्षित अथवा सबै घर चलाउन सक्ने गर्न सक्ने मान्छे नआउने भएकोले गर्दाखेरि त्यसमा अलिकति एडमिनिस्ट्रेटिभ हिसाबले अलिकति समस्या आउने कि भन्ने हुन्छ।
हुँदैन।
त्यसलाई अध्ययन गर्दै हामीले कसरी सोल्भ गर्ने त्यो भइसकेपछि त्यो पनि लागू हुन्छ। साथै हामीले अहिले नयाँ भनेको यो वर्ष नै हामीले शिशुहरू, नवजात शिशुहरूको लागि आइसियु, एनआइसियुको पनि व्यवस्था गर्ने चाहिँ तयारी गरिसक्यौँ र सायद 3-4 महिनामा हाम्रो त्यो बनेर हामीले सञ्चालनमा ल्याउँछौँ। त्यस्तै अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूमा चाहिँ अब हामीले गेटदेखि लिएर क्यान्टिन भवनदेखि लिएर नयाँ अरूको भवन बनाउँदैछौँ। सबै चिज गरेर ओभरअल यो वर्ष धेरै चिज हुँदैछ।
अलिकति बिमाको कुरा पनि जोडेँ। अहिले केही अस्पतालहरूले बिमा सेवालाई अहिले रोकेको पनि देखिन्छ। अब यो अब ख्वप अस्पतालमा अझै पनि बिमा सेवा हामीले सुचारू नै गरिरहेका छौँ। यो विषयमा हामीले पटक पटक कुराकानी पनि भइरहेको छ। नेपाल सरकारले यसप्रति अलिकति चासो कम दिएको हो कि भन्ने छ, के छ अवस्था?
चासो कम दिएको त भन्दिनँ, अनि फेरि अस्पतालले कतिवटा अस्पतालले दिएको रोकेको पनि होइन, त्यो चाहिँ विभिन्न कारणहरूले गर्दा, जस्तै बिमाहरूको पनि हाम्रो अस्पताल रिन्यू भने जस्तै बिमाहरूको बिमासँग पनि हाम्रो त्यो चाहिँ रिन्यू गर्दै बस्नुपर्ने हुन्छ। कतिवटा अस्पतालको चाहिँ रिन्यू हुन नसकेको विभिन्न कारणले, सायद डकुमेन्टहरूको कारणलेहरू होला होइन, त्यसमा अन्यथा धेरै सोच्नु पर्दैन।
ए
र अस्पतालहरूले सकेसम्म अहिलेको समयमा बिमाको सेवा दिइरहेकोहरूले कसैले पनि रोक्न चाहँदैन, किनभने त्यो रोक्नु भनेको आफ्नो बिरामीहरूलाई अल्पत्र पार्नु जस्तो नै हो।
हो
सकेसम्म बिमाको सेवा र बिमाको सेवा यो हाम्रो जस्तो मुलुकलाई एकदमै राम्रो पनि सेवा भएको र बिरामीहरूको एउटा स्वास्थ्यप्रतिको, स्वास्थ्य सेवाप्रतिको एउटा आस्था विश्वासलाई चाहिँ कायम राखेको पनि चिज हो। नत्र भने हामी तपाईँलाई थाहा छँदैछ नि, आजभन्दा केही वर्ष अगाडि बिमा लागू नभएसम्म त बिरामीहरू हत्तपत्त अस्पतालै पुग्दैन थिए, बरु अरू माध्यमले उपचार गर्थे भने यसले गर्दा धेरै चेतना पनि परेको र बिरामीले अस्पताल जानुपर्छ है भन्नेको एउटा भएकोले गर्दा यो अस्पताल आफैले रोकेको होइन कि यो रिन्यू चाहिँ हुन नसकेको र केही समयमा सायद उनीहरूको प्रक्रियागत भएपछि हुन्छ।
जाँदैन हो प्रक्रियाको
जहाँसम्म छ ख्वप अस्पतालको कुरा छ, त्यो मैले त अब तपाईँ हामीले सकेसम्म कहिले पनि रोक्ने चाहिँ रोकेको चाहिँ हामीले कहिले पनि छैनौँ र हाम्रो प्रोसेसहरू प्रक्रिया पनि नर्मल कुनै इन्टरप्सन बिना नै भइरहेकोले गर्दाखेरि समस्या चाहिँ छैन। हो, अलिअलि चाहिँ आर्थिक हिसाबले चाहिँ समयमा पैसा हामीलाई चाहिँ बिमाले हामीले खर्च गरेका पैसाहरू दिन नसक्दा चाहिँ कठिनाइहरू चाहिँ प्रशासनिक हिसाबमा आउँछ, आइरहेको पनि छ, हामीलाई पनि छ। तर यो साल अलि बेटर नै भएको छ बिमाको पनि, पहिलाभन्दा समयमै हामीले गरेको जति नभए पनि केही मात्रामा आएकोले हामीलाई सहयोग चाहिँ भएको छ र अस्पताल सञ्चालनमा कठिनाइ चाहिँ पुगेको छैन।
राहत चाहिँ मिलिरहेको छ। ओके।
तर योभन्दा अझै बेटर होस् र सेवा प्रदायकहरूले अझै राम्रो वातावरण पायो भने आखिरमा सबै बिरामीहरूकै राम्रो हुने हो।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी स्वास्थ्य संवाद गर्दैछौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालले दिइरहेको सेवा सुविधा र पछिल्लो समयमा विस्तार भएका सेवाका विषयमा पनि थप कुराकानी गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ ख्वप अस्पतालका मेडिकल डाइरेक्टर मजेशप्रताप मल्ल सर हुनुहुन्छ। र अन्तमा मैले कुराकानी जोड्दै गर्दा यो विषयवस्तु उठिरहेको छ, भक्तपुर नगर क्षेत्रफलको हिसाबले सानो छ, जनघनत्व आफैमा पनि व्यापक छ र एकदमै थोरै समयमा कुनै पनि स्वास्थ्य सेवा चाहिँ सहज रूपमा उपलब्ध गराउने एउटा प्रतिबद्धता भक्तपुर नगरपालिकाले आम रूपमा जनतामाझ गरिरहेको यो अवस्थामा नगरपालिका आफैले ख्वप अस्पताल अन्तर्गत वडा वडामा पनि विभिन्न सेवाहरू विस्तार गरेर अगाडि बढिरहेको सन्दर्भ मैले जोडेँ। अहिले अब केही वडामा छ, सम्पूर्ण वडामा अब विस्तार हुने योजना छ। अहिले पछिल्लो समयमा भएको तथ्याङ्क अनुसार वडागत रूपमा अहिले कहाँ कहाँ कस्तो कस्तो सेवाहरू दिइरहेका छौँ, अलिकति बताइदिनुहोस् त।
यो हाम्रो पनि एउटा मुख्य योजनाहरू अथवा मुख्य प्लान भनेको नै हामीले चाहिँ हरेक वडामा चाहिँ स्वास्थ्य सेवा स्वास्थ्य केन्द्र खोल्ने नै हो। अब त्यसमा धेरै चिज पर्ने हुन्छ, एउटा त आर्थिक पनि भयो, अर्को चाहिँ मानव स्रोतको पनि त कुरा आउँछ। हाम्रो चाहिँ अल्टिमेटली चाहिँ हरेक स्वास्थ्य केन्द्रहरूमा विशेषज्ञ सेवा रहोस् भनेर पनि हामीले विशेषज्ञ सेवा दिन सक्ने अवस्थासम्म पुग्ने हाम्रो लक्ष्य हो। त्यसमध्ये हामी केही सफल भइसकेका छौँ। जस्तै 10 नम्बर वडामा हामीले बेखाल स्वास्थ्य केन्द्र भनेर स्थापना गरेका छौँ, त्यहाँबाट हामीले बाल रोग सेवा र जेनरल सेवा दिइरहेका छौँ। त्यस्तै ब्यासीको पुरानै हाम्रो नगर स्वास्थ्य केन्द्र हो, त्यहाँ पनि हामीले एमडिजिपी सेवा, बाल रोग सेवा अनि त्यसपछि आएर हाम्रो मेडिकल अफिसर जेनरल सेवा तथा अरू सामान्य सेवाहरू दिइ नै रहेका छौँ।
त्यस्तै सल्लाहघारीको आधारभूत केन्द्रबाट पनि हालसालै यही महिनादेखि मङ्सिरदेखि नै 1 गतेदेखि हामीले बालरोग सेवा पनि थपेका छौँ। त्यहाँ अलरेडी जेनरल सेवा थिँदै थियो होइन। त्यस्तै अब हामीले यो भगवतीको जनस्वास्थ्य केन्द्रबाट पनि हामीले त्यहाँ बालरोग सेवा नै दिइरहेका छौँ। अनि त्यस्तै अब हाम्रो अर्को स्वास्थ्य केन्द्र भनेको हाम्रो दत्तात्रेयमा पनि छ होइन। त्यहाँबाट चाहिँ हाललाई हामीले सामान्य खोप तथा ड्रेसिङहरू सेवाहरू दिइ नै रहेका छौँ। अब त्यस्तै हाम्रो अरू सेवा केन्द्रहरू पनि हामीले अब 7 नम्बर वडामा पनि सायद यो वर्ष बनेर कम्प्लिट भएर हामीले सञ्चालनमा ल्याउने तयारी हाम्रो भइसकेको छ। हाम्रो चाहिँ के छ भने नगरपालिकाको एउटा त्यो लक्ष्य चाहिँ 20 मिनटमा स्वास्थ्य सेवा भन्नेलाई पुरा गर्ने नै हाम्रो पनि योजना हो र हामीले चाहिँ हतपत बिरामी एउटा साधारण चिजको लागि चाहिँ अस्पतालसम्म अथवा मुख्य हुन्छ नि हाम्रो ख्वप अस्पतालसम्म आउनु नपरोस् र घर नजिकैको केन्द्रबाट पाओस् भनेर चाहिँ हामीले काम गर्दैछौँ। र विशेष त अहिले बाल रोगमै किन प्राथमिकता दिएको भन्दाखेरि अब बच्चाहरू साधारण रोगको लागि अस्पताल आएर लाइनमा बसेर स्कुलै छोड्नुपर्ने वातावरण नहोस् र ऊ चाहिँ आफ्नो रोगहरूको बारेमा चिकित्सकसँग सल्लाह लिएर बुवा आमाले उसलाई स्कुल पनि पठाउन सकोस् र अरू अलि गम्भीर प्रकृतिको रोगहरूको लागि त अस्पताल छँदैछ।
समय खर्च।
त्यो भयो भने सबैलाई सहज हुने हिसाबले चाहिँ बाल रोगलाई हामीले प्राथमिकता दिइरहेको र बिस्तारै आवश्यकता अनुसार अन्य विशेषज्ञ सेवाहरू पनि बढाउँदै जान्छौँ र हामीले सकेसम्म चाहिँ बिरामीहरूलाई चाहिँ यही आफ्नै घर वरिपरिबाट सबै चिज सेवा पाओस् भन्ने नै लक्ष्य राख्दै काम गर्दैको छौँ। यो वर्ष सायद 7 नम्बरमा सुरु हुन्छ भने अर्को वर्ष पनि हामीले त्यो योजना अनुसार काम गर्दै जानेछौँ। हाम्रो अहिले लगभग हाम्रो 7वटा केन्द्र भइसकेको छ।
ओके, अब यो केन्द्र सँगसँगै स्थानीय रूपमा तपाईँले सुरुमा पनि भन्नुभयो हामीले prevention is better than cure भन्ने जस्तो, अब स्वास्थ्य उपचार मात्र होइन कि त्योभन्दा अगाडिको पाटो पनि धेरै महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले पनि नगरपालिकाले अब यो विभिन्न किसिमका शिविरहरू सञ्चालन गरिरहेको छ र यसमा ख्वप अस्पताल आफै पनि प्रत्यक्ष रूपमा सहकार्य गरिरहेको अवस्था छ। र अहिले यो समयमा अलिकति अस्पताल या स्वास्थ्यको हिसाबले चाहिँ कस्तो किसिमको रोग या कस्तो किसिमको समस्याबारे चाहिँ छलफल गर्नु जरुरी देखिन्छ?
अहिले त मुख्य समस्या भनेको नै नन कम्युनिकेबल अर्थात् नसर्ने रोगहरू नै हुन्, जसमध्ये हाइपरटेन्सन प्रेसरको रोग होइन, त्यसपछि आएर तपाईँको सुगरको रोग, त्यसपछि आएर दम होइन, त्यसपछि आएर क्यान्सर, यिनीहरू चाहिँ प्रमुख रोगहरू हुन् होइन। अब नसर्ने रोगको लागि सरकारद्वारा पनि धेरै कार्यक्रमहरू राखेका छन्, जस्तै पेन भन्ने पिएन भन्ने कार्यक्रमहरू छन्, त्यसको मुख्यमन्त्रीको कार्यक्रमहरू भन्ने छ होइन। त्यस्तै हाम्रो पनि नगरपालिकाले पनि हाम्रो नगरपालिकाको र ख्वप अस्पतालको मा चाहिँ हामीले यो विशेष त हाम्रो नगरभित्र चाहिँ नगरवासीहरूको चाहिँ के रोग छ, यो नसर्ने रोग दीर्घ रोगहरू चाहिँ के छ भनेर हामीले हेल्थ प्रोफाइल पनि बनाउँदैछौँ। लगभग सायद त्यो पनि अन्त्यमा पुगिसकेको छ। हामीले घर दैलो नर्सिङ तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूको सहयोगले चाहिँ हरेक घरको हरेक परिवारको चाहिँ हामीले उहाँहरूसँग चाहिँ अनुमतिका साथ तथ्याङ्क लिएर विभिन्न किसिमका रोगहरू हामीले चाहिँ 10वटा रोगको लिस्ट गरेका छौँ भने नसर्ने रोगहरू नै हुन् विभिन्न, त्यसको चाहिँ लिस्ट गरेर त्यो अनुसार चाहिँ प्रोफाइल बनाउँदैछौँ र हामीले हरेक वडामा चाहिँ त्यही वडा आफ्नै वडाहरूको चाहिँ तथ्याङ्कहरूको वडामा रहने गरी र भविष्यमा चाहिँ त्यो अनुसार हामीले कुनै कार्यक्रम योजना गर्नु पर्यो, जुन वडामा जुन रोग बढी देखिया छ त्यो अनुसारको कार्यक्रम शिविरहरू र अवेरनेस कार्यक्रमहरू अथवा टेक्नोलोजिकली पनि इन्कर्पोरेट कुनै गर्न सकियो भने त्यसलाई चाहिँ अझै प्राथमिकता दिएर हामीले काम गर्न सकेमा अझै प्रभावकारी हुन्छ भनेर हामीले चाहिँ गरेको छौँ। लगभग यो त्यो पनि अन्त्यमा पुगिसकेको छ र हाम्रो अर्को महिनासम्म हामीले हेर्न सकिन्छ होला त्यो सबै। अहिले त विशेष त त्यही नै हो, नसर्ने रोगहरू नै हुन्। अरू बेला बेलामा हुने मौसमी रोगहरू त आफ्नै ठाउँमा पनि छ।
हस्, एकदम व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको लागि विशेष समय दिनुभयो। अन्त्यमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूमा ख्वप अस्पतालको तर्फबाट एउटा स्वास्थ्यकर्मीको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा राम्रो त यो एउटा मेन कुरा चाहिँ हुन्छ नि, हामीले म आफू पनि एउटा सर्जन भएकोले गर्दा a good surgeon is the one who does not do surgery भन्छौँ कि, भनेको आवश्यकता नपरिकन नगर्ने होइन।
नगर्ने, त्यो आवश्यक नै नपरोस्।
त्यस्तै गरी नपरोस् होइन। त्यस्तै गरी अवेरनेस, हेल्थ अवेरनेस सबैमा भयो भने सकेसम्म धेरै कुनै पनि स्थानीय तहको अथवा राज्यको कुनै पनि खर्च चाहिँ स्वास्थ्यमा धेरै गर्नु नपर्दा विकासका कामहरू गर्न सकिन्छ।
हो, एकदम।
त्यसको लागि आफै जनताहरू आफै अवेर हुनुपर्छ र अवेर गराउने जिम्मेवारी चाहिँ हामी जस्ता स्वास्थ्य कर्मीहरूको हो। अब यो भक्तपुर नगर चाहिँ शिक्षा स्वास्थ्य सम्पदामा चाहिँ राम्रो होस् भन्ने चाहिँ नगरपालिकाको एउटा जुन चाहना छ अहिले भइ पनि रहेछ। सम्पदामा हेर्न सक्नुहुन्छ होइन, शिक्षामा पनि त्यस्तै छ, स्वास्थ्यमा पनि बिस्तारै हामीले धेरै परिवर्तनहरू देख्न थालिसकेका छौँ विगतका दिन र आजका दिन आजसम्म पनि आउँदाखेरि। हाम्रो मुख्य लक्ष्य भनेको नै एउटा यस्तो ठाउँ बनोस् कि जहाँ आएपछि बिरामीले चाहिँ अरू सबै सुविधाहरू आफ्ना रोगका बारेमा सबै चिज गर्नु, चाहे काउन्सिलिङ होस्, चाहे उपचार नै होस् चाहिँ, अथवा एकदमै सुविधा सम्पन्न उपचार, एकदमै अन्तर्राष्ट्रिय खालको सेवाहरू चाहिँ हाम्रोमै पाओस् भन्ने हाम्रो लक्ष्य हो र हामी त्यो लक्ष्य प्राप्तिकै लागि नै दिनदिनै मेहनत गर्दैछौँ। अब सबभन्दा राम्रो त यहाँका जनताहरूले नै हामीप्रति जुन आस्था र विश्वास र माया देखाउनु भएको छ त्यसले गर्दा नै हामीलाई त्यो ऊर्जा प्राप्त भइरहेको छ र त्यसले गर्दा नै एभ्री डे हामीले चाहिँ केही न केही फरक गर्ने चाहिँ प्रयास गर्छौँ। अब त्यो गर्ने क्रममा चाहिँ कतिवटा चाहिँ अब सबैलाई it's not easy to होइन, सबैलाई खुसी पार्न सकिँदैन, काहीँ न काहीँ काम गर्दाखेरि केही न केही समस्याहरू आइपुग्छन्, तर सकेसम्म चाहिँ ती समस्याहरू भन्दा पनि चाहिँ सबैले चाहिँ राम्रो र गुणस्तरीय सेवा पाओस् भन्ने हामी सबैको साझा लक्ष्य नै हो र हामी त्यही अनुरूप नै काम गर्दैछौँ भन्ने सबैलाई पनि प्रष्टै होला। अब हाम्रो आश त्यही नै हो र यसलाई नै कन्टिन्यू गरेर सायद हामी त्यो लक्ष्य चाहिँ हाम्रो प्राप्त हुन्छ होला भन्ने र यस्तै साथको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल र स्थानीय रूपमा वडागत रूपमा दिइरहेका विभिन्न सेवा सुविधाका विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मार्फत कमेन्ट्स गर्न सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
हलिमया सकले झी दने मालवा, इजरायली यहुदीवाद ले मालवा। हलिमया सकले झी दने मालवा, इजरायली यहुदीवाद ले मालवा। प्यालेस्टाइनी तेता ग्वाली बेतावा, युद्ध अपराधी तेगु हाङ्गोले तावा। ततके दाजुकिजा सकलेवा, अमेरिकी साम्राज्यवाद थानेवा। भियतनामी थेम वीर प्यालेस्टाइनी तेता यको यको होचिमिन बे मालवा। हलिमया सकले झी दने मालवा, इजरायली यहुदीवाद ले मालवा। ज्यासँग नै पो सकले झिदानेवा, मानव सभ्यता झिगु बचेयावा। स्कुल क्याम्पस अस्पताल दङ्गवा, नरसंहार भूमि कब्जा पानी तावा। हलिमया सकले झिदाने मालवा, इजरायली यहुदीवाद ले मालवा।
समाजय् धनी गरिब मदय्केत वा, जातीय मखु वर्गीय खँ ल्हायेवा। शान्तिया मत झीसं हे च्याकेवा, युवा विद्यार्थी थःथःगु थासं दनवा। हलिमय् सकलें झी दने मालवा, इजरायली यहूदीवाद ल्यये मालवा। हलिमय् सकलें झी दने मालवा, इजरायली यहूदीवाद ल्यये मालवा। प्यालेस्टाइनीतय्त ग्वाहालि बीत वा, युद्ध अपराधीतय्गु हांगः ल्ययेत वा। हलिमय् सकलें झी दने मालवा, इजरायली यहूदीवाद ल्यये मालवा।